नमस्ते सबैजनामा। आजको यस भिडियोमा हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको सर्भेको च्याप्टर 1 को टाइप 2 को न्युमेरिकल गर्न गइरहेका छौँ। अस्तिको न्युमेरिकलमा चाहिँ हामीले simply RL of the simple टाइपको न्युमेरिकल गरेका थियौँ। आजको पनि त्यति नै इम्पोर्टेन्ट छ, यो चाहिँ हल्का फरक छ। अस्तिको न्युमेरिकलमा चाहिँ भर्टिकल एङ्गल मात्र दिएको हुन्थ्यो भने आजको न्युमेरिकलमा चाहिँ भर्टिकल एङ्गल र हरिजेन्टल एङ्गल दुवै दिएका हुन्छन्। ल क्वेसन पढौँ। यो क्वेसन चाहिँ 2079, 2078 सबैमा दिएको छ, म्याक्सिमममा सोधेकै छ। 2079 को क्वेसन हेरौँ। To determine the elevation of top of hill flag staff M, the following observation were made. Instrument station दुईटा दिएको छन्, एल र एन। एलबाट हेर्दाखेरि रिडिङ अफ बेन्चमार्क कति दिएको छ, 1.860 र एनबाट हेर्दाखेरि चाहिँ 2.122। Angle of elevation 10 degree 30 minute, एनबाट हेर्दाखेरि 10 degree 48 minute. Reduce level of benchmark 1000 meter दिएको छ। Horizontal angle MLN is equal to 60 degree 40 minute 0 second. Horizontal angle MNL is equal to 70 degree 42 minute 00 second. Horizontal distance between L and N is 50 meter. 2080 को न्युमेरिकलमा चाहिँ यहाँ एम होला, तर त्यो न्युमेरिकलमा चाहिँ गल्ती दिया हो, यहाँ चाहिँ एम नभएर एलै हो है, ख्याल गर्नु होला। ल यस्तो क्वेसन आयो भने चाहिँ आत्तिने होइन, क्वेसनलाई हामीले पढ्यौँ। सिम्पली दुईवटा मेन स्टेप छन्, त्यो दुईवटा मेन स्टेपलाई हामीले ध्यान दिन सक्यौँ भने यो न्युमेरिकललाई चाहिँ इजिली सोल्भ गर्न सक्छौँ। फर्स्ट अफ अलमा चाहिँ यो न्युमेरिकलको एउटा फिगर भन्छ, राम्रोवाला फिगर भन्छ, त्यो कसरी बनाउने भन्ने बिस्तारै कुरा गर्नेछौँ। क्वेसन पढ्ने के भनेको छ, एउटा हिल फ्ल्यागको रिड्युस लेभललाई निकाल्ने हो, इलिभेसन नै निकाल्ने हो, एउटा हिल फ्ल्यागको टपको रिड्युस लेभल निकाल्नुपर्ने हो। यहाँ दिएको छन् एल स्टेसन छ, एन स्टेसन, यिनीहरूको रिडिङ पनि दिएको छ, एङ्गल अफ एलिभेसन पनि दिएको छ। यहाँ चाहिँ दुईवटा छ, हेर्नुहोस् है, एङ्गल अफ एलिभेसन पनि चारवटा एङ्गल दिएको छ, दुईवटा एलिभेसन, दुईवटा हरिजेन्टल। एलिभेसन एङ्गल भनेको भर्टिकल एङ्गल हो, त्यो स्टाफदेखि त्यो हिल त्यो फ्ल्यागको टुप्पोमा हेरेको एङ्गल चाहिँ भर्टिकल एङ्गल हो। हरिजेन्टल एङ्गल भनेको यो वाला एङ्गल हरिजेन्टल एङ्गल। यो कसरी आयो बिस्तारै डिस्कस गर्नेछौँ। अब फर्स्ट अफ अल यस्तोवाला क्वेसन यो यसरी बक्समा नभएर एउटा ल्याङ्ग्वेजमा पनि मिलाएर दिया हुनसक्छ। सिम्पली बुझिहाल्ने, यदि चारवटा एङ्गल दिएको छन् भने यो वाला क्वेसन हो भन्ने बुझ्ने। यो वाला क्वेसन हो भन्ने बित्तिकै स्टेसनहरू एउटै भर्टिकल प्लेनमा छैनन्, डिफ्रेन्ट भर्टिकल प्लेनमा छन्। यो पनि डिफ्रेन्ट भर्टिकल प्लेनमा छन्। अब यो फिगर कसरी बनाउने त, नआत्तिने। यो न्युमेरिकल गर्नको लागि यो फिगर बनायो भने अलि धेरै सजिलो हुन्छ। फर्स्ट स्टेपमा हजुरहरू यस्तोवाला फिगर बनाउनुहोस्। यस्तोवाला फिगर बनाउन हजुर नआत्तिएर यो फिगरलाई हेर्नुहोस्। फर्स्ट अफ अल केही नगर्नुहोस्, एउटा ट्रायङ्गल बनाइदिनुहोस्, एउटा यस्तोवाला ट्रायङ्गल बनाउनुहोस्, एउटा यस्तोवाला ट्रायङ्गल बनाउनुहोस्, ठिक छ नि। यो वाला यो पोइन्ट भयो, यो पोइन्ट भयो, यो पोइन्ट भयो, बनाउनु भयो नि। अब ट्रायङ्गल बनाउँदाखेरि यसलाई चाहिँ हिलको फेद मान्नुहोस् कि यो फ्ल्यागको यो हिल हो मानौँ, यो टावरको चित्र बनाऊ, फ्ल्याग भनेको छ, ल हामी टावरको चित्र बनाऊ, यसलाई फ्ल्याग हो मानौँ होइन, यसलाई चाहिँ फ्ल्याग हो मानौँ, यसलाई चाहिँ त्यसको बेस एम मानौँ, अनि यसको यो टुप्पोलाई यसलाई चाहिँ यो ट्रायङ्गलको भन्दा चाहिँ यो अलि माथि नै बनाउने, पछि सजिलो हुन्छ। यो स्टेप चाहिँ हजुर यति याद गर्नु, यहाँनिर ध्यान मात्र दिनुहोस्, धेरै सजिलो छ यो। ल अब यो भनेको चाहिँ स्टेसनका पोइन्टहरू हो। अब यहाँ हेर्ने कुन स्टेसन कुन पोइन्टमा राख्ने, यहाँ राख्ने कि यहाँ राख्ने, दुईवटा स्टेसन छन् नि त, एल र एन। हजुरले यो यस्तोवाला क्वेसनमा स्टाफ रिडिङलाई एकैछिनको लागि चाहिँ बिर्सिदिनुहोस्, स्टाफ रिडिङ चाहिँ बिर्सिदिनुहोस्, हजुर चाहिँ एङ्गल अफ एलिभेसन मात्र हेर्नुहोस्। जसको एङ्गल अफ एलिभेसन चाहिँ बढी छ त्यसलाई तलमा फिट गर्नुहोस्, बुझ्नुभयो कि नै? जसको एङ्गल अफ एलिभेसन चाहिँ बढी छ, यहाँ चाहिँ एङ्गल अफ एलिभेसन दिएको छ, जसको बढी छ त्यसलाई चाहिँ यहाँ राख्नुहोस्, जसको कम छ त्यसलाई चाहिँ यहाँ राख्नुहोस्। यिनी भनेको डिफ्रेन्ट भर्टिकल प्लेन हो। यहाँ हेरौँ क्वेसनमा कसको एङ्गल अफ एलिभेसन बढी छ, एलको 10 डिग्री 30 मिनट छ, एनको चाहिँ 10 डिग्री 48 मिनट छ।
बढी कसको छ त? बढी त एनको छ नि त, त्यसैले एनलाई चाहिँ हामी तल राख्छौँ। एनको स्टाफ स्टेसन बनाउँदाखेरि टक्क यसलाई यो यस्तो बनाउने, यसलाई तल यो छुने गरी, यो छुने गरी टक्क यो स्टेप बनायो। यो के को हो? एनको। एनको बढी हुनाले यसलाई तल राख्यौँ। यो याद गर्नुहोस्, यति बुझ्नुहोस्। अनि एलको चाहिँ सानो छ नि त, 10 डिग्री 30 मिनट, त्यसैले हामी एलकोलाई टक्क यहाँ एलकोलाई यहाँ बनाइदिउँ, 10 डिग्री 30 मिनटको यो चाहिँ एल हो। अब भर्टिकल एङ्गल भनेको त टपमा हेरेको एङ्गल हो नि त। अब यहाँदेखि टपमा हेरेको कति छ त? यहाँ त यस्तो डट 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 यो इन्स्ट्रुमेन्ट एक्सिस दिनुहोस्। यो भनेको एन हो, यो भनेको एल हो। यो कसरी यहाँ आयो, यो कसरी यहाँ आयो हामीले भनिहाल्यौँ। ल यो पनि यो एन हो। एनबाटको भर्टिकल एङ्गल कति छ? एनबाटको भर्टिकल एङ्गल 10 डिग्री 48 मिनट, यो चाहिँ 10 डिग्री 48 मिनट यहाँ लेख्नुहोस्। अनि एनबाटको भर्टिकल एङ्गल कति छ? 10 डिग्री 30 मिनट यहाँ लेख्नुहोस्। यति बुझ्यौ नि। ल यो फिगर पनि त्यही बनाएको हो, ए यो फिगर पनि त्यही हो, हेर्नुभयो नि यो फिगर। अब यहाँ चाहिँ हो, अब हरिजेन्टल एङ्गल भनेका चाहिँ यिनीहरू एङ्गल हुन् कि हरिजेन्टल एङ्गल भनेको यो भित्रका एङ्गलहरू हुन्। हरिजेन्टल यो एङ्गल, यो एङ्गल, यो एङ्गल र यो ट्रायङ्गल छ नि, यो ट्रायङ्गल भित्रका एङ्गलहरू चाहिँ हरिजेन्टल एङ्गल हुन् भन्ने बुझ्ने। क्वेसनमा के को भ्यालु दिएको छ हेर्नुहोस् है, horizontal distance between L and N is 50 meter apart. Question ब्याङ्कमा चाहिँ एम दिएको छ, तर त्यो एम चाहिँ होइन एल हो है, सच्याउनु होला। एम र एनको डिस्टेन्स, एम र एनको डिस्टेन्स नै एल र एनको डिस्टेन्स चाहिँ कति छ? 50 मिटर। यहाँ कहाँ छ? एल र एन, एल र एनको डिस्टेन्स कति छ? 50 मिटर। यो चित्रमा पनि त्यही गरेका छौँ, एल र एमको डिस्टेन्स 50 मिटर दिएको छ, ठिक छ नि। क्वेसनमा गिभन कुराहरू दियौँ। अनि अरू के दिएछ? Horizontal angle MLN is equal to 60 degree 40 minute 0 second. Angle L हो नि त यो भनेको, एङ्गल एमएलएन हेर्नुहोस्, एङ्गल एमएलएन, एङ्गल एमएलएन कति छ यो? 60 डिग्री। एमएलएन, एङ्गल एमएलएन भनेको त यो एङ्गल हो, यो एङ्गल कति छ? 60 डिग्री 40 मिनट 00 सेकेन्ड। अनि अर्को horizontal angle MNL, horizontal angle MNL भनेको त एमएनएल यो एङ्गल होला कि नै, यो एङ्गल त्यही यहीँ गरेका छौँ। कति छ? 70 degree, 70 degree 42 minute 0 second, ठिक छ नि। अब यो एङ्गल आयो, यो एङ्गल आयो, यो एङ्गल त हामी उत्तिकै निकाल्न सक्छौँ कि नै, यो ट्रायङ्गल हो नि त, ट्रायङ्गल 180 डिग्रीबाट यसलाई घटाएर यो हरिजेन्टल एङ्गल त इजिली निकालिसक्छौँ कि नै हो। फर्स्ट स्टेप भनेको हाम्रो यो ट्रायङ्गल बनाउने, ट्रायङ्गल बनाएर हरिजेन्टल एङ्गल क्वेसनमा दिएका हरिजेन्टल एङ्गलहरू पनि फिट गर्न सक्यौँ। अब केही आँखा चिम्लेर यसलाई चाहिँ कहाँबाट आयो के आयो नबुझ्ने, यसलाई चाहिँ D1 मानौँ, यसलाई चाहिँ D1 मानौँ, यो डिस्टेन्स दिएकै छ, यहाँदेखि यहाँसम्म चाहिँ D2 मानौँ, यो डिस्टेन्स चाहिँ D2 मानौँ। यो फिगरमा पनि त्यही हो, यो फिगरमा पनि यसलाई D1 मानौँ, यसलाई D1, यसलाई D1, यसलाई D2, सक्यो नि। ल यसलाई एम मानेको छ भने यसलाई एम ड्यास मानौँ, यसलाई एल मानेको छ भने यसलाई एल ड्यास मानौँ, यसलाई एन मानेको छ भने यसलाई एन ड्यास मानौँ। पछि हामीलाई उ गर्न सजिलो हुन्छ न्युमेरिकल गर्न। ल अब फर्स्ट स्टेपको काम सकियो। अब सेकेन्ड स्टेप भनेको साइन ल लगाउने। साइन ल भनेको के हो हामीलाई थाहा होला। यहाँबाट हामीले छुट्टै ट्रायङ्गल, यो ट्रायङ्गललाई चाहिँ झिक्यौँ, एनएलएम, एनएलएम ट्रायङ्गललाई चाहिँ झिक्यौँ। एनएललाई चाहिँ हामीले एनको डिग्रीहरू सबै लेख्यौँ, 60 डिग्री यो कसरी आयो अघि थाहा पाइहाल्यौँ, 70 डिग्री कति आयो पनि थाहा पाइहाल्यौँ। यो एङ्गल चाहिँ हामी यो ट्रायङ्गल लको ट्रायङ्गलबाट निकाल्न सक्छौँ नि। 180 डिग्रीबाट यो घटायो भने त 48 degree, 48 degree 38 minute 00 second आयो। किनकि यहाँ हेर्नुहोस् 60 degree 40 minute plus 70 degree 42 minute plus यो भनेको त ठिटा हो नि त, is equal to यो भित्रको सम चाहिँ 180 डिग्री हुन्छ। 180 डिग्रीबाट यो र यो घटाइसकेपछि त यो आइहाल्छ, यहाँको एङ्गल इजिली आयो हो। यही ट्रायङ्गलबाट चाहिँ साइन ल लगायौँ कि। साइन ल भनेको जस्तो यो एङ्गल छ नि, यो एङ्गलमा चाहिँ साइन थपौँ, यो एङ्गलमा चाहिँ साइन थपौँ। साइन कति छ? 60 degree 40 minute 00 second. अब साइन ल भनेको ठ्याक्क यसको अपोजिटको एङ्गल कति छ, अपोजिटको साइड कति छ त, त्यही हो त्यसको डिस्टेन्स। जस्तै अपोजिटको साइड कसरी थाहा पाउने भन्दाखेरिमा यहाँबाट इक्जामको लगाले dot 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 गएर एउटा लाइन तान्नुहोस्। कहाँ छुयो यो, कुन लाइनमा छुयो त? एन र एमको, एन र एम। त्यसैले sine 60 degree 40 minute upon NM is equal to, अब यो 70 डिग्री 42 मिनटमा आयौँ, sine 70 degree 42 minute 00 second upon यसको ठ्याक्क अपोजिटको एङ्गलको अपोजिटको साइड कुन हो त? यहाँबाट यो एङ्गलबाट सिधा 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 लाइन कहाँ ठोक्यो त? यो एङ्गल यो साइडमा ठोक्यो नि त। कुन साइडमा? एल र एम, एल र एम सक्यो नि। अनि अर्को छ साइन यो 48 डिग्री, यो एङ्गल भनेको sine 48 degree 38 second. यस यहाँबाट अनि यसको अपोजिटको एङ्गल भनेको त ठ्याक्कै यो हो। ल इजिली हामी अपोजिटको एङ्गल भनेको एल र एन, एल र N sine 60 degree 40 minute 00 second यो जस्ताको जस्तै अपन एनएम, एन र एम भनेको त डी वान हो नि, अघि यहाँ क्वेसनमा गरेको D one is equal to sine 70 degree 42 minute 00 second upon LM, LM, L र एम भनेको त डी टू हो नि त, एल र एम, एल र एम भनेको डी टू अघि मानेका थियौँ, is equal to sine 48 degree 38 second upon L र एन, एल र एन भनेको 50 मिटर, यो क्वेसनमै दिएको छ, 50 मिटर क्वेसनमै दिएको छ हो। यहाँबाट चाहिँ हो, अब यति थाहा भइहाल्यो। अनि यो र फ्रम वान र थर्ड रेसियो, यो रेसियो र यसलाई रेसियोलाई इक्वेट गरेर यहाँबाट यो र यसलाई लगाउँ। First of all sine 60 degree 40 minute upon D one is equal to यसलाई लगाउँ, फर्स्ट र थर्डलाई लगेर डी वानको भ्यालु निकाल्यौँ। अनि सिमिलरली सेकेन्ड र थर्डलाई सल्भ गरेर डी टूको भ्यालु निकाल्यौँ। यो इजी नै छ। डी वान र डी टू भ्यालु निकालिसकेपछि अब मेन कुरा के आयो, एच वान र एच टू निकाल्ने। एच वान र एच टू निकाल्नको लागि अघि हामीले कुरा गरेका थियौँ, जो एङ्गल बढी छ त्यसलाई फर्स्ट लेख्ने भनेका थियौँ नि, त्यसलाई चाहिँ डी वान मान्ने, जसको भर्टिकल एङ्गल चाहिँ एङ्गल अफ एलिभेसन चाहिँ कम छ त्यसलाई चाहिँ डी टू मान्ने। सिम्पली त्यही अनुसार चाहिँ हामीले फिगर बनायौँ। जस्तो यो स्टेसन चाहिँ एन थियो, एनबाट चाहिँ यहाँ हेर्नुहोस्, यो एनबाट चाहिँ कति डिग्री छ, 10 डिग्री 48 मिनट छ। यो एनबाट चाहिँ कति छ, 10 डिग्री 48 मिनटको छ, ठिक छ नि। यसको स्टाफ रिडिङ अब यहाँ आयो कि स्टाफको काम, अघि यो फिगरमा चाहिँ बिर्सिदिनुहोस्, यो फिगरमा आयो स्टाफको रिडिङ। स्टाफको रिडिङ कति छ, एस वान इक्वल टु कति छ, एस वान भनेको कति हो, यसलाई एस वान मान्नुहोस्, किनकि यसको अघि भनेको थिएँ नि, जसको भर्टिकल एङ्गल, जसको एङ्गल अफ एलिभेसन बढी छ त्यसलाई फर्स्टमा राख्ने, त्यसैले यसलाई हामी एस वान मानौँ, यसलाई चाहिँ एस वान मानौँ, यसलाई चाहिँ एस टू मानौँ। त्यसैले एस वान इक्वल टु कति भयो, 2.122। यी एस वान भनेको 2.122 रिडिङ, स्टाफको रिडिङ। अब डी वान भनेको एन र एम, अब एनदेखि एमसम्म हेरेको डिस्टेन्स हो नि त, एन र एमको डिस्टेन्स त अघि भर्खर हामीले निकाल्यौँ। डी वान इक्वल टु कति निकालेका थियौँ, 58.08 मिटर। यहाँभन्दा अघिल्लो स्टेपमा D one equal to 58.08 meter यहाँको र यहाँको डिस्टेन्स निकालेका थियौँ, भयो नि। ल अब यहाँबाट यो एउटा ट्रायङ्गल हो, यो एन, यो ट्रायङ्गलबाट tan theta equal to P by B गर्न सक्छौँ कि नै। टेन थिटा भनेको tan 48 degree is equal to perpendicular भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो हाइट भनेको एच वान भनेको यो इन्स्ट्रुमेन्ट एक्सिसदेखि यो टावर अथवा फ्ल्यागको टपसम्मको डिस्टेन्स एच वान मानौँ, एच वान हो। टेन थिटा, थिटा भनेको tan 48 degree is equal to perpendicular P भनेको एच वान अपन बी भनेको यो हो नि त, बी भनेको एन र एम हो नि त, एन र एमको डिस्टेन्स कति हो, 58.08। देयरफोर यहाँबाट एच वान इक्वल टु कति छ, क्रस मल्टिप्लाई गरेर यो निकाल्न सक्छौँ 11.1079। सिमिलरली अब अर्को के छ, अर्को स्टेसन के छ, अर्को स्टेसन छ एल छ। एललाई चाहिँ हामीले डी टूले उ गरेका थियौँ नि त, हो कि नै? यो डी टू चाहिँ हामीले यहाँबाट निकालिसकेका थियौँ। डी टू भनेको 62.878 यहाँबाट निकालिसकेका छौँ। त्यसैले D two equal to 62.878 लेख्यौँ। डी टू अब यहाँ एल स्टेसनबाट, यो भनेको एल स्टेसन छ नि, एल स्टेसनबाट चाहिँ टुप्पोमा हेर्दाखेरि कति छ त एङ्गल, टुप्पोमा हेर्दाखेरि 10 डिग्री 30 मिनट, 10 डिग्री 30 मिनट, ठिक छ। हो, यही गऱ्यौँ। S2 भनेको यो, S2 भनेको यो। अहिले S2 किनकि यो को फर्स्ट दियो को सेकेन्ड दियो त्यो हामी मतलबै नराखौँ कि यो क्वेसनमा चाहिँ एङ्गल अफ इलिभेसन कसको बढी छ त्यसलाई हेरौँ, जसको बढी छ त्यसलाई D1 मानौँ, जसको कम छ त्यसलाई D2 मानौँ, जसको बढी छ त्यसलाई S1 staff level मानौँ, जसको कम छ त्यसलाई S2 मानौँ। यहाँ पनि त्यही गऱ्यौँ। यो फर्स्ट भयो भने यसको भर्टिकल एङ्गल कम छ नि त, त्यसैले हामीले यसलाई S2ले स्टाफ रिडिङ चाहिँ S2 मान्यौँ। S2 equal to 1.860 क्वेसनमै दिएको छ। ल, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 1.860 छ। ल, यहाँबाट टेन थिटा, टेन थिटा भनेको 10 डिग्री 30 मिनट, यो 10 degree 30 minute is equal to P। P भनेको यो इन्स्ट्रुमेन्टको एक्सिस, यो इन्स्ट्रुमेन्ट एक्सिसदेखि यो टपको डिस्टेन्स, यो ट्रायङ्गल हो नि त, एउटा यो ट्रायङ्गल छ, यो ट्रायङ्गल हो, यो एउटा, यो मानौँ एल, एल ड्यास, यो वाई मानौँ, यो ट्रायङ्गल एल ड्यास why र एम, यो ट्रायङ्गल हो नि त। अघि यहाँमा पनि यो ट्रायङ्गल युज गरे हौँ। यो पी भनेको यहाँदेखि यहाँसम्म यो ट्रायङ्गल हो, अहिलेको यो भनेको यहाँदेखि यहाँ, यहाँदेखि यहाँसम्मको यो ट्रायङ्गल हो। Tan theta is equal to P by B, tan 30 degree, tan 10 degree 30 minute is equal to perpendicular भनेको चाहिँ S2 upon be भनेको 62.878 is equal to S2 is equal to हामीले यो मल्टिप्लाई गरेर, यो र यो मल्टिप्लाई गरेर 11.653 निकाल्यौँ। अब क्वेसनले के भनेको छ त? To determine the RL of the top of the hill flag है। यो हिल फ्ल्यागको, यो चाहिँ यो फ्ल्याग हो मानौँ, यो फ्ल्यागको चाहिँ टपको आरएल निकाल भनेको छ है। क्वेसनले भनेको के हो? त्यही त हो नि, यो फ्ल्यागको टपको आरएल निकाल। यो फ्ल्यागको टपको आरएल निकाल्नको लागि यो निकाल्नु भनेको यहाँदेखिको जोड्दै जोड्दै डिस्टेन्सेस यहाँदेखिको यहाँसम्मको हाइट निकाल्नु हो नि त, यसको इलिभेसन बेन्चमार्क सहितको हाइट हो नि त। जस्तै यो डिस्टेन्स थाहा छ, बेन्चमार्कको डिस्टेन्स थाहा छ है। स्टेसन एनबाट हेरौँ, यहाँदेखि यो बेन्चमार्क ठिक छ 1000 प्लस यहाँदेखि यहाँसम्म कति छ S1, S1 2.122, 2.122 छ, ठिक छ। यहाँदेखि टप अफ टावर भनेको त यहाँसम्म हो नि त, यहाँसम्म कति छ यहाँ H1, यहाँसम्म भनेको त H1 हो नि त, H1 त भर्खर हामीले 11.079 ठिक छ हो। यहाँ हेर्नुहोस्, RL of top of hill flag from station N, एनबाट चाहिँ बेन्चमार्क त जोडिनै भयो, यहाँसम्मको हो नि त हाइट बेन्चमार्कलाई जोडेर, plus S1, plus S1 भनेको यहाँदेखि यहाँसम्मको, प्लस H1, H1 भनेको यहाँदेखिको यहाँसम्मको, यहाँदेखि यहाँसम्म भनेको H1 भनेको 11.079 is equal to 113.201 आयो है। अनि यसलाई यो ठिक छ कि नै भनेर चेक गर्नको लागि यो स्टेसनमा जाउँ, एलबाट जाउँ है। एलबाट जानको लागि पनि यहाँदेखिको यहाँसम्मको डिस्टेन्स हेर्ने, हाइट हेर्ने कि भर्टिकल हाइट बेन्चमार्कलाई जोडेर यहाँदेखि यहाँसम्मको यो बेन्चमार्कलाई जोडौँ, बेन्चमार्कलाई भइहाल्यो, प्लस यहाँदेखि यहाँसम्म कति हो S2, S2 भनेको S2 plus H2, यहाँदेखि यहाँ टप भनेको यहाँदेखि यहाँ हो नि त, S2 यहाँसम्म आइहाल्यो, अनि बचेको S2 हो, S2 जस्ता जस्तै 1000 बेन्चमार्क प्लस S2 भनेको 1.860 प्लस H2 भनेको 11.653 is equal to 1013.513। यो नियरली इक्वल टु आयो नि, ओके छ भनेर बुझ्ने। हामी यसलाई चाहिँ रिपिटबाट फेरि हेरौँ। यो क्वेसन बनाउँदा नझुक्किने फर्स्ट स्टेप भनेको चाहिँ यो ट्रायङ्गल बनाउने, जुन जसको चाहिँ भर्टिकल एङ्गल बढी छ, एङ्गल अफ इलिभेसन चाहिँ बढी छ, त्यसलाई तल राख्ने, फर्स्टमा राख्ने होइन, फर्स्टमा राख्ने, जसको कम छ त्यसलाई माथि राख्ने। अनि सुरु फर्स्टमा ट्रायङ्गल बनाएर अनि यिनीहरू स्टाफहरू बनाउने, भर्टिकल प्लेन चाहिँ छुट्टै छुट्टै छन् भनेर बुझ्ने। यस्तैवाला मैले हजुरको लागि एचडब्लु राखिदिएको छु। यो एचडब्लु चाहिँ हजुरहरू 2078 को ट्राई गर्नु होला हजुर। 2078 2078मा यस्तै खालको न्युमेरिकल सोधेको छ, त्यो हजुरहरू ट्राई गर्नु होला। 2078 को एचडब्लु